यस्तो थियो, विकेट त्यस्तो खराब थिएन आज होइन, चेजेबलै थियो 154 टार्गेट होइन। अब जसरी हामीले स्टार्ट पनि पाएको थियौँ घोष र दिनेशकोबाट, सो चेजेबल हुनुपर्ने थियो। बिचमा अलिकति कोलाप्स भयो जस्तो भयो, रन पनि आएन। I take all the blame होइन, त्यसको लागि चाहिँ थ्रु आउट the tournament chasable नै थियो, तर अब लास्ट मिनटमा त्यो अलिकति अवेरनेसको कारणले चाहिँ we lost the match I think.
जस्तो लास्टमा चाहिँ रेफर र किरणको एउटा पार्टनरसिप पनि बनेको थियो होइन, त्यहाँनिरबाट चाहिँ भनौँ न राइफरले जुन इनिङ रेस्पोन्सिबल इनिङ खेलाएको थियो, आज चाहिँ ऊबाट अलिक एक्सपेक्टेसन थियो कि त्यो उनीहरूको पार्टनरसिप जमेर आउँथ्यो।
आज किरण राइफरको कुरा गर्नुपर्दा थ्रु आउट the tournament ऊ राम्रो नै खेलिरहेको छ हाम्रो लागि होइन। अब किरण र आज राइफरको राम्रो पार्टनरसिप हुँदाखेरि जुन हामीलाई विश्वास थियो, किरण पनि डोमेस्टिक गेमहरूमा राम्रो नै खेलिरहेको हुन्थ्यो, अब राइफर टुर्नामेन्ट राम्रो खेलिरहेको थियो होइन। सो I think त्यो विकेट, राइफरको विकेट र त्यो लिक्सको विकेट सेकेन्ड लास्ट ओभरमा चाहिँ कस्तो गर्यो जस्तो लाग्छ मलाई।
अब आफै ब्याटिङ क्लिक भइरहेको थिएन, तर अब गौस र दिनेशलाई ओपनिङ पठाउनु जुन चाहिँ पछिल्लो रनहरू आइरहेको थिएन, आफूलाई चाहिँ त्यो नम्बर थ्रीमा खेल्दाखेरि प्रब्लम भयो कि के चाहिँ भयो यो टुर्नामेन्टमा चाहिँ मात्र उठ्न रहन्छ तपाईँको?
अब घोष र दिनेशलाई गर्ने कारण चाहिँ अब लेफ्ट एन्ड राइट गरेर मात्र होइन, अब तिनीहरूले टुर्नामेन्टभरि राम्रो नै स्टार्ट दिइरहेको थियो हामीले होइन। सो हामीले चेन्ज चाहिँ गरेको थिएनौँ होइन, अब मेरोबाट भएन होइन। सो अघि भने जस्तो I take all the blame होइन, त्यसको लागि चाहिँ अब इफ मैले कुनै पनि राम्रो म्याचमा दुई तिनवटा म्याचमा राम्रो गरेको भए सिनारी अलिक डिफ्रेन्ट हुन्थ्यो जस्तो लाग्थ्यो मलाई चाहिँ होइन। सो अलिकति अब टिममा हेर्नु यङ्स्टर धेरै पनि थियो होइन। सो अब त्यो सिक्ने कुरा हो, फर्स्ट सिजनबाट अलिकति धेरै लर्निङ भयो होइन। अब I think second सिजनमा चाहिँ अझै राम्रो गरेर आउँछ जस्तो लाग्छ।
जस्तो एज अ क्याप्टन योभन्दा अगाडि ललितपुरमा पनि हुनुहुन्थ्यो, यहाँ अब बलिङमा पनि पर्फर्मेन्स देखियो, ब्याटिङमा चाहिँ त्यो प्रेसर भयो कि तपाईँको ब्याट फेस हो के हो, कसरी लिनु भएको छ यसलाई चाहिँ?
खै कसरी लिएछु मैले आफै बुझ्न सकिरहेको छैन कसरी लिने होइन, खै के भन्ने हो, त्यसको त एन्सरै छैन।
ओभरअल अब एनपिएलको फर्स्ट एडिसनलाई कसरी समराइज गर्नुहुन्छ?
अब राम्रो रह्यो, अब जसरी हामीले जस्तो सोचिरहेको थियौँ त्यस्तै भयो। अब एज अ टिम राम्रो नभए पनि एज अ एनपिएल जो अर्गनाइजरहरू हुनुहुन्छ, जसरी टुर्नामेन्ट भयो, जसरी क्राउडहरू आउँदै हुनुहुन्छ होइन, सो फर्स्ट सिजन यति धेरै हाइप लिनु चाहिँ राम्रो जस्तो लाग्छ।
त्यो स्टम्पिङको बारेमा चाहिँ अलिकति विवादित पनि भयो होइन, त्यहाँ खेलाडीले गरेको खासमा त्यहाँ रोक अब पूजन भण्डारीले पनि चलाकी देखाउनु भयो, खासमा त्यो इन्सिडेन्टको बारेमा भन्नु के हो त्यो?
I think that is out, I think मलाई त आउट जस्तो लाग्छ होइन। अब त्यो अब के भन्ने त, आउट रन आउट भएको होइन त्यो कि स्टम्पिङ भयो?
स्टम्पिङ।
स्टम्पिङ भयो, अवेरनेस त्यो किपरको अवेरनेस जस्तो लाग्छ मलाई। That's good I think.
Kushal, overall अब लिगमा चाहिँ एमभिपीलाई चाहिँ कार दिने भनेको छ नेपाली खेलाडीलाई, त्यो सधैँ भनौँ न टुर्नामेन्ट अगाडिदेखि चर्चा छ। तपाईँको विचारमा चाहिँ अब यो रेसमा चाहिँ को अगाडि छ जस्तो लाग्छ, कोबाट चाहिँ प्रभावित हुनुभएको छ तपाईँ?
First of all Kushal Malla होइन, जसरी क्याप्टेनसिप र जसरी पर्फर्मेन्स गरिरहेको छ होइन, अब कुशल मल्ल छ त्यहाँ, दिपेन्द्र सिंह अहिले छ होइन, ललित पनि राम्रै गरिरहेको छ। अब स्पिन फ्रेन्डली विकेट भए पनि अब रिजनले राम्रो गरिरहेको छ, एज अ पेस बोलर किशोरले राम्रो गरिरहेको छ। सो छन् चार पाँचजना, यति नै नाम छ।
पोखराको त प्लेअफ हुन सम्भावना छैन, अब चारवटा झन्डै पाँचवटा टिम अझै पनि रेसमा छ। तपाईँको विचारमा तपाईँले खेलेको हिसाबले पनि कुन चाहिँ टिम चाहिँ टाइटलको लागि स्ट्रङ्गेस्ट छ जस्तो लाग्छ?
जो पनि प्लेअफमा हुनुहुन्छ सबै टाइटलको लागि हुनुहुन्छ होइन। अब त्यो एउटा कुनै इन्डिभिजुअल टिम भन्ने त छैन होइन। अब जसरी अब सुदूरपश्चिम, जनकपुर, चितवन जसरी खेलिरहेको छ होइन, इनफ्याक्ट कर्णाली एज वेल, काठमाडौँ पनि छ त्यो रेसमा होइन। सो ओभरअल त्यो पाँचवटा टिम राम्रो छ जस्तो लाग्छ। Thank you.
Thank you.